नेपालमा सेप्टेम्बर 8 र 9 मा भएका राजनैतिक उथलपुथल बुझ्न हामीले विश्वमा भएका घटनाक्रमहरूलाई निहाल्नै पर्छ। सबैभन्दा पहिला अहिलेको युरोपियन देश रोमानियाको आन्दोलनलाई बुझौँ। ठ्याक्कै रोमानियाकै झल्को दिने गरी सेप्टेम्बर 8 र 9 अर्थात् भदौ 23 र 24 गते नेपालमा पनि आन्दोलन हुन्छ। नेताहरू ज्यान बचाउन हेलिकप्टर चढेर भाग्नुपर्छ। नेपालमा नेताहरूलाई सेनाले बचाउँछ, तर रोमानियामा सेनाले कारबाही गर्छ। पूर्वी युरोपका देशहरूमा एकपछि अर्को गर्दै कम्युनिस्ट शासन ढल्दै थिए। त्यस्तै एउटा देश थियो रोमानिया। तर त्यहाँको शासन बाँकी पूर्वी युरोपका देशहरूको भन्दा कठोर, क्रूर र निरङ्कुश हुँदै गएको थियो। शासक थिए चाइसेस्कु। सन् 1965 देखि निकोलाय चाइसेस्कु रोमानियामा सत्तामा थिए। सुरुवाती वर्षमा उनी केही लोकप्रिय देखिए भने छिट्टै उनी तानाशाह बने। मिडिया, सेना, न्यायालय, विद्यालय, कर्मचारी तन्त्र सबैतिर उनको पार्टीको पक्कड थियो। जनतामाथि निगरानी गर्न उनले गुप्तचर संस्था सेक्युरिटेड स्थापना गरेका थिए, जसले लाखौं नागरिकको टेलिफोन सुन्थ्यो, चिठी खोल्थ्यो र जो पनि विरोध गर्थ्यो उनीहरूलाई राजद्रोही भनेर जेल पठाइन्थ्यो। देशको सम्पूर्ण शक्ति चाइसेस्कु र उनकी पत्नी एलेना चाइसेस्कुले कब्जा गरेका थिए। नागरिकका आम्दानीका बाटाहरू बन्द भएका थिए, तर शासकहरू अघि पछि सुरक्षा घेरा राखेर मोज मस्ती गरिरहेका देखिन्थे। सन् 1980को दशकसम्म आइपुग्दा रोमानिया गहिरो आर्थिक सङ्कटमा फस्यो। विदेशी ऋण तिर्न चाइसेस्कुले जनताको खाना, बिजुली र पेट्रोलमा कडाइ गरे। सहरका मानिसहरू राति बल्ब बाल्न नपाउने, रोटी र दुधका लागि लामो लाइन उभिनुपर्ने अवस्था आयो। तर चाइसेस्कु र उनकी पत्नी विलासी जीवनमा रमाइरहे। जनता भोकले तडपिँदा राजधानीमा उनीहरूको ठुला महल र सुनका मूर्तिहरू निर्माण हुँदै थिए। 21 डिसेम्बर 1989 राजधानी बुखारेस्टमा ठूलो जनसभा आयोजना गरिएको थियो। चिसो मौसम थियो। दरबारमा 50,000 भन्दा बढी मान्छेको भिड जम्मा गरिएको थियो। धेरै विद्यार्थीहरूलाई विद्यालयबाट दरबारमा सिधै ल्याइएको थियो। कामदारहरूलाई पनि काम गरेकै ठाउँबाटै दरबारमा भिड देखाउन ल्याइएको थियो। दरबारको त्यो भिडमा कोही कोही व्यक्ति त चिसोमा 5 घन्टादेखि कट्याङ्ग्रिएर उभिरहेका थिए। तिनीहरू सबैले एकजना व्यक्तिलाई कुरिरहेका थिए। ती व्यक्ति थिए निकोलाई चाइसेस्कु। बितेको 24 वर्षदेखि उनले रोमानियामा शासन गरिरहेका थिए। यो भिड जम्मा गर्नुको पछाडि एउटा कारण थियो। 16 डिसेम्बर 1989मा टिमिसोआरा सहरका एकजना पादरी लास्जलो टोकेसले सरकारको आलोचना गरेको अभियोगमा उनलाई हटाउने आदेश दिइएको थियो। प्रहरी उनलाई पक्राउ गर्न गएको थियो, तर पादरीको बचाउमा त्यहाँका स्थानीय नागरिकले प्रतिकार गरे। उनलाई पक्राउ नगर्न भन्दै शान्तिपूर्ण प्रदर्शन नै भयो। त्यसपछि चाइसेस्कुका प्रहरीहरूले पादरीको पक्राउको विरोधमा उत्रिएका स्थानीयहरूलाई नै गोली हानेर मारिदिएका थिए। यो घटनापछि टिमिसोआरा सहर रणभूमिमै परिणत भएको थियो। यो समाचार देशभर फैलियो अनि देशभरका नागरिकहरू यो घटनाको विरोधमा सडकमा आए। शासक चाइसेस्कुले देशभर विरोध प्रदर्शन भएको थाहा पाएर बुखारेस्ट दरबारमा भिड जम्मा गरी आफ्ना पछि अझै लाखौँ लाख जनता रहेको देखाउन खोजे। माथि उल्लेखित गरेको भिड त्यही थियो। उनले यो भिडका अगाडि सम्बोधन गर्ने र त्यो सम्बोधन राष्ट्रिय टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने तयारीमा यी सबै कार्यक्रमहरू मिलाइएको थियो। तर यो नै शासक चाइसेस्कुको सबैभन्दा ठूलो भुल हुन गयो। जब भिड जम्मा भएको ठाउँमा दरबारको बाल्कनीबाट बाहिर निस्किएर चाइसेस्कुले भिडको अगाडि हात हल्लाए, केही नबुझिने ठूलो हल्ला भिडबाट आयो। भिडको अगाडि भागमा चाइसेस्कुका समर्थक थिए अनि अलिक पछाडि जबरजस्ती ल्याइएका विद्यार्थी र कामदारको भिड थियो। टेलिभिजनमा चाइसेस्कुको सम्बोधन थियो र पहिल्यै खिचिएका पुराना फुटेजलाई चाइसेस्कुको समर्थनमा आएको भिड जसरी देखाइएको थियो। नेपालमा पनि नेताहरूको यो शैली तपाईँले बिर्सिनु भएको छैन होला। 10 भदौ 2081मा टुँडिखेलमा गौरा पर्वमा सहभागी हुन पुगेका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध युवाहरूले मुर्दाबाद र देश छोडको नारा लगाएका थिए। देउवाले त नाराबाजी गर्नेहरूलाई मञ्चबाटै संस्कार नभएका भनेर हप्काएका थिए।
जति कराउने मान्छे कराउनुहोस्, लाज पनि छैन। अथवा कार्य भित्र लाज नभएकाहरू अथवा कार्यक्रम भित्र लाज छैन। ए हो नेपालको संस्कृति, ए हो नेपालको चलन, यही सिकेर आएको बदमासहरू।
अनि।
पछि नाराबाजी गर्नेहरूलाई खोजी खोजी प्रहरीले पक्राउ गरेर मुद्दा दायर गरी कारबाही गरेको थियो। ठ्याक्कै तानाशाही चाइसेस्कुको जस्तै शैली एमाले र काङ्ग्रेस सरकारको थियो। त्यस्तै हरेक वर्ष हुने इन्द्रजात्रामा प्रधानमन्त्री ओली र राष्ट्रपतिको विरुद्धमा आवाज उठेको र बालेनको समर्थनमा सबैले हाई हाई भनेको तपाईँले देख्नुभएकै होला। शासक ओलीले यहाँ पनि बालेनका समर्थकलाई प्रहरी लगाएर थुन्न लगाएको घटनाहरूले पनि उनी चाइसेस्कुभन्दा कम तानाशाही नभएको पुष्टि गर्छ। यस्तै खेलका मैदानहरूमा जाँदा समेत ओली, प्रचण्ड र देउबा विरुद्ध मुर्दाबादका नारा लाग्ने गरेका थिए। फेरि फर्कौँ चाइसेस्कुले बुखारेस्ट दरबारमा जम्मा गरेको भिडतर्फ। त्यहाँको वास्तविक अवस्था कस्तो थियो भने जम्मा भएको भिडले चाइसेस्कुलाई हत्यारा हत्यारा भनिरहेका थिए। चाइसेस्कुले सम्बोधन गर्न थाले। पहिला त अवस्था ठिकै थियो, केही विरोध र केही जबरजस्तीको समर्थन थियो, तर जब चाइसेस्कुले भिडमा समर्थक आए जसरी धन्यवाद दिन थाले, चाइसेस्कुको छेउछाउ बसेका कोही व्यक्तिले कसैले गोली हान्दैछ भन्दै चिच्याए। त्यो वास्तविक आवाज टेलिभिजनमा सुनियो अनि नजिकै बसेकी चाइसेस्कुकी श्रीमती एलिना पनि कसैले गोली हान्दैछ भन्दै चिच्याइन्। चाइसेस्कुका बडीगार्ड पनि आत्तिँदै उनीहरू भवनभित्र पस्न थाले भन्दै चिच्याए। त्यतिबेला क्यामेरामा नदेखाइको दृश्य कस्तो थियो भने चाइसेस्कुले भाषण गरिरहेको भवनतिर ठुलो भिड सुरक्षाकर्मीलाई पाखा लगाउँदै आइरहेको थियो। चाइसेस्कुको भाषण देखाइरहेका क्यामेराम्यानलाई कुनै अनिष्ट भए आकाशतिर क्यामेरा देखाउन भनिएको थियो। अब प्रदर्शनकारीहरू चाइसेस्कु रहेको भवनको सिधा तल आइसकेका थिए अनि चाइसेस्कु र उनकी पत्नी एलिना भिडलाई पछि हट्न भनिरहेका थिए। यो भिड उत्तेजित छ, निकोलाई चाइसेस्कु भन्दै थिए। सुरक्षाकर्मीले केही हदसम्म भिडलाई पछि राख्ने प्रयत्न गरिरहेका थिए, तर त्यो एकदमै ढिला भइसकेको हुन्छ। चाइसेस्कुले विरोधलाई मत्थर पार्न कामदारको तलब बढाइदिने आश्वासन दिन थाले, तर पनि भिड शान्त भएन अनि चाइसेस्कुले भाषण समाप्त भएको घोषणा गरे। तर त्यो जम्मा भएको भिड त्यहीँ बसिरह्यो, किनकि नागरिकहरू शासक चाइसेस्कुको झुट दमन सहन नसक्ने अवस्थामा पुगिसकेका थिए। त्यो भिड बुखारेस्ट दरबारतिरै चाइसेस्कुको राजीनामा र स्वतन्त्रता माग्दै अगाडि बढ्यो। जब चाइसेस्कुले त्यो देखे उनी एकदम रिसाएर सुरक्षा संयन्त्रलाई ट्याङ्कर र गोलीले भए पनि भिडलाई नियन्त्रणमा लिन आदेश दिए। उनले आफ्ना निजी सुरक्षा गार्डलाई पनि गोली नै चलाएर भए पनि भिडलाई नियन्त्रणमा लिन आदेश दिन्छन् अनि सुरक्षा संयन्त्रले त्यही गर्छन्। प्रदर्शनकारीहरूमाथि गोलीको वर्षा हुन्छ। दरबार छिरेका प्रदर्शनकारी र सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेका सर्वसाधारणलाई घरका छतछतमा पुगेर प्रहरीहरूले स्नाइपरबाट गोली बर्साउँछन्। त्यो दिन सडकमा रगतको खोलो बग्छ। यही घटनालाई नेपालको सेप्टेम्बर 8 अर्थात् भदौ 23 को घटनासँग तुलना गरेर हेर्दा अर्थपूर्ण हुने देखिन्छ। सेप्टेम्बर 8 अर्थात् भदौ 23 गते युवाहरूदेखि विद्यार्थीहरू भ्रष्टाचार, दमन र स्वतन्त्रता हनन विरुद्ध सडकमा उत्रिएका थिए। शान्तिपूर्ण नारा लगाएर युवाहरूले माइतीघरदेखि नयाँ बानेश्वरसम्म सडक नै कब्जा गरेका थिए। तर एमाले र काङ्ग्रेसका शासक विशेष गरी केपी शर्मा ओली र रमेश लेखकले भिडलाई नियन्त्रण गर्न गोली वर्षाउने आदेश दिए। प्रहरीले मानवता नै बिर्सिएर स्कुल ड्रेसमा आन्दोलनमा गएका विद्यार्थी तथा युवामाथि टाउको र छातीमा ताकी ताकी गोली हान्यो अनि सडकमा रगतको खोलो बग्यो। फेरि फर्क्यौँ रोमानियाको रिभोल्युसनतर्फ। भोलिपल्ट अर्थात् 22 डिसेम्बर 1989 बिहान सुरक्षाकर्मीलाई सडकमा बगेको रगत पखाल्न ट्याङ्का ट्याङ्क पानीले पनि पुग्दैन, खरानी पखाल्न त्यस्तै समय लाग्छ। त्यति हुँदा पनि शासक चाइसेस्कु बुखारेस्ट दरबारमै हुन्छन्। उनले सोध्छन्, अब विद्रोह दबियो। आफ्नै श्रीमती एलिनालाई अवस्था सामान्य बनेको बताउँछन्, तर उनी गलत हुन्छन्, किनकि आक्रोश र पीडा बोकेर देशभरका धेरै नागरिकहरू काम छोडेर चाइसेस्कु बसेको सहरतिर आइरहेका हुन्छन्। तिनलाई नियन्त्रण गर्न पठाइएका प्रहरीहरूलाई गोली हान्न भनिएको हुन्छ। आदेशको विपरीत ती प्रहरी अधिकारीहरूले गोली वर्षाउन इन्कार गरिदिन्छन्। बदलामा बरु सुरक्षाकर्मी पनि प्रदर्शनकारीहरूकै हिस्सा बनिदिन्छन्। त्यसपछि चाइसेस्कुले तत्कालै कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्यहरूसँग इमर्जेन्सी बैठक बस्छन्। त्यही बेला लाखौँ जनताले कम्युनिस्ट पार्टीको सेन्ट्रल हेडक्वार्टरको भवनलाई घेरा हाल्छन् र सुरक्षा घेरा तोडेर भवन तोडफोडमा उत्रिन्छन्। बैठक बसिरहेको भवनभित्र प्रदर्शनकारीहरू पस्न थालेपछि चाइसेस्कुले आफ्नो पाइलटलाई हेलिकप्टर भवनको छतमा ल्याउन आदेश दिन्छन्। निकोलाए र एलिना डरले थुरथुर कामिरहेका हुन्छन्। उनीहरूलाई बडीगार्डले हेलिकप्टर भएको ठाउँमा पुर्याउँछन्।
त्यति बेला उनीहरूको अनुहार नै हेर्न लायकको हुँदैन। प्रदर्शनकारीहरू भवनको माथिल्लो तलामा नपुग्दै दुईजना वरिष्ठ सरकारी अधिकारी र दुई बडीगार्डको सहयोगमा चाइसेस्कु दम्पति मिनेटभरमै हेलिकप्टरमा चढेर उड्छन्। पाइलटले हेलिकप्टर स्नागफ सहरमा रहेको चाइसेस्कुको घरमा पुर्याएर रोक्छन्। यहाँ चाइसेस्कुले सुरक्षाकर्मीको अति माग गर्छन् र पाइलटलाई सुरक्षाकर्मी सहितको दुई हेलिकप्टर बोलाएर एस्कर्ट गराउन आदेश दिन्छन्। तर उताबाट सुरक्षाकर्मी र पाइलटको टिमले भन्छन् अब कोही पनि सहयोग गर्न आउँदैन। यता पाइलटले चाइसेस्कुलाई दुई सरकारी अधिकारीलाई छाडेर थोरै लोड लिएर घरबाट छिटो उड्न मनाउँछन्। शासक निकोलाईले पाइलटलाई लोयल ग्यारिसन पुग्ने उद्देश्यले पश्चिमी सहर टिटुतिर हेलिकप्टर मोड्न आदेश दिन्छन्। त्यही बेला रेडियोमा एक सूचना प्रसारण हुन्छ, सबै हेलिकप्टर र जहाजहरू अवतरण गर्नुहोस्, नचिनेका कुनै पनि जहाज वा हेलिकप्टरहरू उडेको भेटिए खसालिनेछ। चाइसेस्कु चढेको हेलिकप्टर पनि यही सूचनाका आधारमा पाइलटले बुखारेस्ट र तार्गोभ सहरको बीच भागमा पर्ने सडकमा अवतरण गराउँछन्। त्यसपछि चाइसेस्कुले उनी र उनकी श्रीमतीलाई दुई बडीगार्ड मात्रैसँग रहेको पाउँछन्। इतिहास दोहोरिन्छ भनेको यही होला। हेर्नुहोस् त, ठ्याक्कै मिल्दोजुल्दो तरिकाले नेपालमा ओली पनि हेलिकप्टर मगाएर भदौ 24 गते सेनाको सुरक्षाबीच भाग्नु परेको थियो। यहाँ ओलीलाई सेनाले सुरक्षा दिएको थियो। आन्दोलन चर्किँदा पनि राजीनामा नदिएका ओलीले आफूमाथि नै आक्रमण हुने भएपछि बल्ल राजीनामा दिएका थिए। अरू नेता, मन्त्रीहरू र राष्ट्रपति समेत सेनाको सुरक्षामा भाग्नु परेको थियो। फेरि फर्कौँ रोमानियाको रेभोल्युसनतर्फ। हेलिकप्टर सडकमा अवतरण भएपछि एक्लै भएका चाइसेस्कु दम्पति र उनको सुरक्षा गार्डले सडकमा गुड्दै गरेको एक कारलाई हाइज्याक गर्न सफल हुन्छन्। उक्त कार साइकल मिस्त्री पेट्र भन्ने व्यक्तिले तुर्बिस सहरतिर लिएर गइरहेका हुन्छन्। कार यात्रामै रहँदा बुखारेस्ट दरबारमा प्रदर्शनकारीहरूले जितको उत्सव मनाएको रेडियोबाट समाचार सुनेपछि चाइसेस्कु अत्तालिन्छन्। साइकल मिस्त्रीले शासक चाइसेस्कुलाई तुर्बिस सहरको एक कृषि संस्थामा गएर लुक्न सुझाव दिन्छन्। नभन्दै उनीहरू कृषि संस्थाको भवनभित्र छिर्छन्। त्यहाँका डाइरेक्टरले उनीहरूलाई एउटा कोठाभित्र पसाउँछन् र बाहिरबाट चाबी लगाइदिन्छन्। केही समयपछि त्यहाँको स्थानीय प्रहरीले चाइसेस्कु र उनकी पत्नी एलिनालाई पक्राउ गर्छ र नजिकैको सेनाको ब्यारेकमा जिम्मा लगाइदिन्छ। 25 डिसेम्बर 1989 क्रिसमसको दिन नयाँ सरकारले चाइसेस्कु दम्पतिलाई सेनाले राखेकै ब्यारेकमा सैनिक न्यायालय मार्फत सुनवाई गरी कारबाही गर्न आदेश दिन्छ। यहाँ चाइसेस्कुलाई जेनोसाइड अर्थात् नरसंहार गरेको, देशको अर्थतन्त्र ध्वस्त पारेको र $1 बिलियन पैसा विदेशी ब्याङ्कमा राखेर विदेश भाग्न खोजेको गम्भीर आरोप लगाइन्छ। जब यी अपराधहरू गरेको भनेर पढेर सुनाइन्छ, चाइसेस्कु फिस्सा हाँस्छन्, आरोपलाई सामान्य रूपमा लिन्छन्। 2 घण्टा चलेको यो सुनवाईमा वास्तवमा अपिल र प्रतिवाद नसुनिने अवस्था थियो। अचम्म त के छ भने तानाशाही प्रवृत्ति भएका चाइसेस्कुले यो सुनवाईलाई मान्यता नदिने बताउँछन् र सेनाको ब्यारेकमा न्यायिक सुनवाईको प्रक्रिया सञ्चालन गर्नु गैरकानुनी भएको भन्दै प्रतिवादमा उत्रिन्छन्। तर त्यसले कुनै अर्थ राख्दैन। त्यहाँका न्यायिक अधिकारीहरूले चाइसेस्कु र उनकी श्रीमतीलाई अपराधी ठहर गर्छन् र दुवैलाई गोली हानी मृत्युदण्ड दिनुपर्ने सजाय सुनाउँछन् र मृत्युदण्ड तत्कालै हुने आदेश पनि सुनाउँछन्। अब चाहिँ चाइसेस्कुले फैसलामा पुनर्विचार गर्न अनुनय विनय गर्छन्, तर उनको त्यो अनुनय विनयलाई अस्वीकार गरिन्छ। त्यही बेला चाइसेस्कुले आफ्नो बडीगार्डतिर फर्केर आफू श्रीमती एलिनासँगै मृत्युदण्ड लिन तयार हुने बताउँछन्। यो विषय चाहिँ सैनिकहरूले स्वीकार गरिदिन्छन्। त्यही बेला एक सैनिक डोरी लिएर आउँछन् र चाइसेस्कु र उनकी श्रीमती एलिनालाई डोरीले हात बाँधिदिन खोज्छन्, तर न चाइसेस्कुले त्यो स्वीकार गर्छन् न त उनकी श्रीमतीले नै त्यो स्वीकार गर्छिन्। उनीहरू सैनिकसँग प्रतिकारमै उत्रिन्छन्। उनीहरू आफूहरू नभाग्ने भएकाले डोरीले बाँध्न आवश्यक नभएको जिद्दी गर्छन्। उनीहरूले हात डोरीले बाँध्न नदिए पनि सैनिकले जबरजस्ती उनीहरूका हात बाँधिदिन्छ। उनीहरूलाई बाहिर निकालिन्छ र भित्तातिर फर्काएर राखिन्छ। एलिना मृत्युदण्ड हुने अन्तिम समयसम्म पनि चिच्याउँछिन्, रुन्छिन्। चाइसेस्कु भने शान्त रहन्छन् अनि उनीहरूलाई गोली हानी मृत्युदण्ड दिइन्छ। मृत्युदण्ड दिएको भोलिपल्ट राष्ट्रिय टेलिभिजनमा सेनाको ब्यारेकको पर्खाल छेउमा राखिएका दुई लासहरूलाई देखाइन्छ र तानाशाही शासक निकोलाई चाइसेस्कु दम्पतिलाई सधैँका लागि बिदा गरिएको सन्देश दिइन्छ। रोमानियाको कम्युनिस्ट शासन यसरी गर्ल्याममै ढल्छ। 1989को त्यो आन्दोलनले मात्र तानाशाह चाइसेस्कुलाई हटाएन, यसले एउटा देशलाई भय र दमनबाट स्वतन्त्रतामा पुनर्जन्म गरायो।
रोमानियाली जनताले विश्वलाई सिकाए, जब जनता बोल्न थाल्छन् तानाशाहको सत्ताले कुनै दिन ढल्नै पर्छ। चाइसेस्कुको पतनपछि सत्ता नेसनल साल्भेसन फ्रन्ट नामक समूहले सम्हाल्छ। यसको नेतृत्व पुरानै कम्युनिस्ट नेता योन इलिस्कुनले गर्छन्। रोमानियामा बहुदलीय लोकतन्त्र स्थापना हुनेछ भनेर उनले घोषणा गरिदिन्छन्। 1990 मेमा रोमानियाले 1937 पछि पहिलोपटक स्वतन्त्र चुनाव गर्छ। मिडिया स्वतन्त्र भयो, संविधान फेरियो, नागरिक स्वतन्त्रता फर्कियो। तर प्रारम्भिक वर्षहरू सजिला भएनन्। कारखाना बन्द भए, बेरोजगारी बढ्यो, मूल्यवृद्धि भयो। तर देशले नयाँ बाटो समातिसकेको थियो, लोकतन्त्र र खुलापनको बाटो। सन् 2000 पछि रोमानियाले सुधारको गति तीव्र बनायो। 2004मा रोमानिया नाटोको र 2007मा युरोपियन युनियनको सदस्य बन्यो। आज रोमानिया स्थिर लोकतान्त्रिक गणराज्य हो। आर्थिक वृद्धि दर 5% नजिक छ। सूचना प्रविधि र निर्माण क्षेत्रमा तीव्र विकास भइरहेको छ। यहाँनिर तपाईँले बुझ्न जरुरी छ, नेपालमा पनि झन्डै त्यस्तै त्यस्तै शैलीमा दलहरूले कर्मचारी तन्त्र, मिडिया, बैंकदेखि सबै संरचनामा दलीयकरण गरे। पछिल्लो समय काङ्ग्रेस, एमाले तथा माओवादीकै नेताहरूले सरकार चलाउँदा सरकारले त धेरैलाई प्रधानमन्त्री लगायत अन्य राजनैतिक व्यक्तिका विरुद्ध सामाजिक सञ्जालमा लेखेको भनेर पक्राउ गरी कारवाही पनि गर्यो। उता नागरिकहरू विमानस्थलमा रोजगारीका लागि विदेश जान लाइन लाग्नुपर्ने अवस्था थियो। यता सरकारको आलोचना गर्नै नपाउने बन्देज लगाउन थालियो। अझ यिनै नेता र कर्मचारीहरूलाई खाडी मुलुक जाँदा पनि लाखौं घुस बुझाउनु पर्यो। गृहमन्त्री रहेका काङ्ग्रेसका नेता रमेश लेखकलाई नै भिजिट भिसामा विदेश काम गर्न युवाहरू पठाएर लाखौं असुलेको आरोप लाग्दा समेत उनले राजीनामा दिनु त परको कुरा, निष्पक्ष छानबिन समेत गर्ने हिम्मत देखाएनन्। उता काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी श्रीमती भुटानी शरणार्थी प्रकरणमा मुछिएको एकपछि अर्को रिपोर्ट आइरहेका थिए। एयरलाइन्सहरूका भ्रष्टाचार, सरकारी जग्गालाई निजी जग्गा बनाएर बेचेका भ्रष्टाचार, कार्यकर्ता पोस्ने नीतिले नेपाली नागरिक एकदमै निराश थिए। कार्यकर्ताको दादागिरी उस्तै भयो। मल बिउ किसानले पाउन भनसुन गर्नुपर्ने, लाइन बस्नुपर्ने भयो। उपचार पाउन नेपालीहरूलाई सहज भएन। सरकारी अस्पतालहरूको उपचारको भर भएन। निजीमा उपचार गर्ने क्षमता सर्वसाधारणको भएन। शिक्षामा पनि शासक प्रशासकका छोराछोरी लाखौँ लाख तिरेर निजीमा भर्ना हुने, तर सर्वसाधारण नागरिकका छोराछोरी पढ्ने सरकारी विद्यालयको पढाइको भ्यालु नै भएन, किनकि शिक्षकहरू राजनीतिक दलका गोटी भए। यही भएर नेपालमा पनि जेनजी युवाहरूको धैर्यताको बाँध फुट्यो। नेपालमा मात्र होइन, युवाहरूमा धैर्यताको बाँध अन्य देशहरूमा फुटेपछि ती देशहरूमा पनि विद्रोह भएको छ। ट्युनिसियादेखि हङकङसम्म, चिली, श्रीलङ्का, इरान, बङ्गलादेश र दक्षिण कोरिया हुँदै नेपालसम्म हेर्ने हो भने विश्वका युवाहरूले भ्रष्ट र असंवेदनशील शासकहरूलाई झकझकाएका मात्र छैनन्, सत्ता नै पल्टाएका छन्। आन्दोलनहरूले साझा सन्देश दिएको छ, सत्ता जनताको हो, दलहरूको होइन।